लङ्कीचुवा नगर वडा नम्बर 4 को दोस्रो वडा अधिवेशनका अध्यक्ष, यो कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य, पूर्व राष्ट्रिय सभाका मान्य सदस्य र यो 2 नम्बर क्षेत्रका इन्चार्ज कमरेड कमला ओली, मञ्चमा र यो कार्यक्रममा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथि कामरेडहरू र सहभागीमा मेरो हार्दिक अभिवादन, लाल सलाम। हामी एउटा अभियानमा छौँ। हाम्रो पार्टीले 2080 साललाई अधिवेशनको वर्ष भनेर घोषणा गर्यो। हामीले 80मा सकेनौँ। कतिपय अधिवेशनहरू हामी अहिले गरिरहेका छौँ, कतिपय जिल्लाका अधिवेशनहरू बाँकी छन् र हामीले जिल्ला अधिवेशन सकायौँ, पालिकाका अधिवेशनहरू हामीले सक्यौँ र अहिले हामी लङ्कीचुवाको वडाका अधिवेशनहरू गरिरहेका छौँ। मलाई लाग्छ भदौको 6 गतेसम्म हामीले निर्धारित गरेका कार्यक्रमहरू सुचारू रूपमा चाहिँ सञ्चालन गर्न सक्यौँ भने हामी भदौको 6 गते हाम्रो एउटा कार्यभार सक्नेछौँ। मलाई लाग्छ त्यसपछि अधिवेशनहरू हामी टोलतिर जानेछौँ भन्ने कुरा लङ्कीचुवाको नगर कमिटीको आधिकारिक निर्णय र हामी अहिले त्यो गतिविधिमा संलग्न छौँ। यसका निम्ति नगर कमिटीलाई धन्यवाद दिन चाहन्छु। हामी एक किसिमको नेतृत्व जनताहरूको बिचमा अलि पछि जाउँ, कार्यकर्ताको बिचमा पनि हामी जाने एउटा अवसरको रूपमा मैले यसलाई लिएको छु। र यस्ता अवसरहरूमा हाम्रा भनाइहरू, हाम्रा आचरणहरू, हाम्रा शैलीहरू र हाम्रा व्यवहारहरू हाम्रा कार्यकर्ताका बिचमा, हाम्रा पार्टी सदस्यहरूका बिचमा, हामीलाई माया गर्नेहरूका बिचमा हामीलाई पुरस्कृत गर्नुपर्छ, पस्किनुपर्छ। हामी यो मञ्चमा बसेर यो माइक समात्ने मान्छेहरू भयङ्करै केही भइहालौँ कि भन्ने एक किसिमको लघुताभास हामीले पालेका छौँ। पद भनेका जम्मा जम्मा सम्बोधनका निम्ति हो। मैले दिदीलाई केन्द्रीय कमिटी सदस्य, यो क्षेत्रको इन्चार्ज भनेर सम्बोधन गरेँ। यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएकालाई अध्यक्ष सम्बोधन गरेँ। यो स्वाभाविक हो, यति मात्रै हो। त्योभन्दा बाँकी हामी सबैसँग आफ्ना किसिमका क्षमताहरू छन्। यी मञ्चहरूमा हामीले एक अर्काका कुरा काट्ने कुरामा हामीले प्रयोग गऱ्यौँ भने त्यसपछि हाम्रा पदहरू, हामीलाई दिएका यी उपमाहरू यी सबै व्यर्थ जानेछन्। त्यसो भएर यी मञ्चहरूमा हामीसँग भएको क्षमता के के हो, हामीलाई दिएको पद अनुसारको हामीले हाम्रा कार्यकर्ताहरूसँग, हाम्रा कार्यकर्ताले अपेक्षा गरेका कुरा हामी दिन सक्छौँ कि सक्दैनौँ, त्यतिखेर ती पदहरूले मलाई लाग्छ त्यो पद धारण गरेकाहरूले त्यो माथिको न्याय गरेको हुन्छ। तर यो पछिल्लो चरणमा धेरै कुरा लुकाएर बसिरहनु पनि केही जरुरी छैन। हामीले के भनिराखेका छौँ भने यो अधिवेशनहरूमा एउटा के कुरामा मलाई कन्फ्युजन छैन भने अधिवेशनहरूमा राम्रा मान्छे छान्ने, राम्रा मान्छेहरूलाई अधिवेशनबाट जिम्मा दिने कुरामा हामी चाहिँ हिचकिचाहट गर्नु हुँदैन। हो, कसैले गुटको नाम देला, कसैले समूहको नाम देला। अब यो पहिलो अधिवेशन भएको 3 वर्षपछि त हामी अधिवेशन गर्न बसेका छौँ। आज पनि तपाईँले चाहिँ अधिवेशनबाट नेतृत्व छान्ने सन्दर्भमा मुख खोल्नु भएन भने, नेतृत्व छान्ने सन्दर्भमा विवेक खोल्नु भएन भने, विवेक प्रयोग गर्नुभयो भने यो एमाले सकाउने धमिरा हामीले हुन्छ। निर्धक्क भन्नुहोस्, मैले देखेको मान्छे 4 नम्बरमा फलानाले नेतृत्व गर्दै गर्दा 4 नम्बरको पार्टी कमिटी ठिक हुन्छ भन्दै गर्दा त्यो अर्कासँग त्यो कुरा मिल्न केही जरुरी छैन। हामीले जति सङ्गत गऱ्यौँ, जोसँग हाम्रो जति धेरै सङ्गत छ, उठबस छ, आनी बानी बुझेका छौँ, त्यो मान्छेलाई मैले त्यो राम्रो हो भन्दै गर्दा अर्कोलाई नदेखेको, नबसेको, नचिनेको साथीले त्यो राम्रो नहुन सक्छ भन्न सक्छ। त्यो स्वाभाविक प्रक्रिया हो। अनि त्यो प्रक्रियामा लाग्यो भन्दैमा हामी कुन किसिमले त्यसलाई हामीले लियौँ, ग्रहण गऱ्यौँ, कुरा आइसकेका छ। डेजी पाण्डे पार्टी बिगार्ने एउटा बिम्बको रूपमा केही केही मान्छेहरूले प्रयोग गरिरहेका छन्। म भन्छु, मेरो जीवनशैली हेर्नुहोस्, मैले आजसम्म गरेका क्रियाकलापहरू सबै हेर्नुहोस् भनेका छन्। हो, स्वाभाविक रूपमा केही मान्छेहरू मसँग जोडिएका छन्।
मेरा कुरा सुन्छन् कतिपयले, कतिपयले मलाई सोध्छन् के गरौँ भनेर। त्यति बेला मैले जानेको कुरा भन्ने हो, यो है भनेर मैले सुझाव दिने। अनि त्यो कुरा अर्कालाई ठिक नलाग्न सक्छ, अर्काले भनेको कुरा त्यहाँभित्र नपर्न सक्छ। अनि यो साँच्चै एमाले बिगार्ने गरी हामी लागेका हौँ र 30-35 वर्षको जवानी त्यसै खर्च गरेका हौँ र यहाँ हामीले सुनेका छैनौँ। यो बिचमा जतिखेर हामी आन्दोलनमा जेलमा बसेका थियौँ, कतिपय मान्छेहरू के गर्दै थिए, कहाँ थिए ती मान्छेहरू? अहिले पनि म भन्न चाहन्छु, अहिले पनि हामी भन्न चाहन्छौँ, साँच्चै यो पार्टीमा केही दुईजना मान्छेलाई यसरी हिँडौँ भनेर सल्लाह दिन नसक्ने हैसियत हो र? अनि त्यो सल्लाह दिँदैमा अरू कसैलाई मन नपर्ला हो, म त मसँग हिँडेको मान्छे, त्यसलाई ठिक भन्नुला। आन्दोलनमा मसँग सुतेको मान्छे, सँगै कुटाइ खाएको मान्छेलाई मैले प्राथमिकता राखौँला। अर्को साथीले अर्को काम गर्दै गर्दाको आफ्नो धन्दामा हिँडिरहेको मान्छेलाई बढी प्राथमिकता देला। त्यो बेला बढीले जसलाई छान्ने हो त्यसैलाई हामीले नेतृत्व दिने हो जस्तो मलाई लाग्छ। त्यो जनताको बहुदलीय जनवादले हामीलाई सिकाएको, हामीलाई देखाएको बाटो नै त्यही हो। त्यसो भए यी अधिवेशनहरू चाहे जुनसुकै तहका अधिवेशनहरू हुन्, ती अधिवेशनले हामी राष्ट्रिय अधिवेशन बाहेक बाँकी सबै अधिवेशनले नेतृत्व मात्र छनौट गर्ने हो। अधिवेशनले दुईटा काम गर्छ, एउटा अधिवेशन छनौट गर्ने हो, अर्को हाम्रो पार्टीको नीति निर्माण गर्ने हो। नीति निर्माण हामीले हाम्रो केन्द्रीय महाधिवेशनले मात्रै गर्ने गर्छ। बाँकी सबै अधिवेशनहरू हाम्रा सानातिना कार्ययोजनाहरू बनाउने, हामीसँग रहेका कार्ययोजनाहरू पास गर्ने र नेतृत्व निर्माण गर्ने कुरा हो। यो वडा अधिवेशनले नेतृत्व निर्माणको मलाई लाग्छ मूल यसको उद्देश्य छ। अनि नेतृत्व निर्माण गर्ने त्यो नेतृत्व विधान त 3 वर्षका लागि हामीले त्यो दिनेछौँ। अनि 3 वर्ष बन्ने नेतृत्व, 3 वर्षका लागि हामीले गर्ने निर्माण गर्ने नेतृत्व, 3 वर्षका लागि हामीले नेतृत्व के अरे निर्माण गर्ने नेतृत्व यो किसिमको हुनुपर्छ भनेर विचार काहीँ कतै राख्यो भन्दैमा त्यसलाई कसैले गुटको उपमा दिन्छ भने स्वाभाविक रूपमा त्यो म लिन तयार छु। त्यो समूहको कसैले चाहिँ ट्याग लाउँछ भने त्यो लिन तयार छु। तर यहाँ सुनेको छ पार्टी बिगार्दै हिँड्ने मान्छेहरू भनेर जसरी आएको छ, म भन्न चाहन्छु मैले अहिले पनि प्रयोग गर्ने भनेको 98 584 21 163 हो मेरो नम्बर। यो नम्बरले आज 4वटा वडाका हामीले वडा अध्यक्ष लगायतको टिमहरू छनौट गरेका छौँ। कुनै एउटा वीरेन्द्र विष्ट बाहेक कुनै एउटा वडा अध्यक्षको आकांक्षीलाई, कुनै एउटा वडा अध्यक्षको आकांक्षीलाई 4 दुना 8 त कम्तीमा भयो होला नि, वीरेन्द्र विष्टसँग चाहिँ उसले मलाई भनेको हुँदा उसँग मेरो संवाद भएको छ। बाँकी कुनैलाई म यो लिखित दिन सक्छु, त्यो अदालतबाट ल्याएर आउँ, हेरौँ कसैलाई तिमी नबस, बस, यहाँ आऊ, तिमी यस्तो गरेर न मैले फोनमा कुरा गरेको छु न कहीँ भेटेको छु। कोही भन्न सक्छ? कोहीको औकात छ यतिको भन्ने? स्वाभाविक रूपमा यहाँ भनेका छन्। एउटा चाहिँ अब दिदी गइहाल्नुभयो, दिदीको नेतृत्वमा महादेव बजगाई सूर्यबहादुर थापाहरू एकातिर लागेका छन्, डेजी पाण्डेहरू चाहिँ के अरे बाँकीका सदस्यहरू के लिएर गएका छन् भनेर यो ओपन सबैले भनेका छन्। हेरौँ न, चेक गरौँ सबका नम्बरहरू, कसले कसलाई कसलाई फोन गरेका छ, कसलाई कसलाई कसले हप्काएको छ। अनि नैतिक रूपमा त्यो प्रश्नको उत्तर दिन नसक्नेहरूले कमसेकम मसँग प्रतिस्पर्धा गर्न नआउँदा हुन्छ। पार्टी निर्माणका सन्दर्भमा सबै देखाएको छौँ हामीले, कति कति बेमानी गरेर त्यो सबै थाहा छ। किन भन्ने? मैले भने 4वटा अधिवेशन हामी सक्दैछौँ आज। कुनै एउटा वीरेन्द्र विष्ट बाहेक कुनै एउटासँग मेरो मोबाइलबाट अथवा अरू कहीँबाट प्रत्यक्ष भेटेर तिमी बन या बन नबन भन्ने कुरा हामीले कहिले पनि गरेनौँ। तर मलाई लागेको कुरा यो पार्टी जे जे बनाएका छौँ मैले देखाएको छु गतिविधिहरू वडा वडाका।